हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज चाहिँ म यो घना जङ्गलको छेउमा जम्मा दुई घर छ यहाँ हैन। त्यो दुई घर चाहिँ एउटा छेत्री बाहुनको पर्छ भने एउटा शेर्पाको पर्छ। र पनि उहाँहरू यस्तो मजाले मिलेर बस्नु भएको छ हैन। यो शेर्पाको घरमा चाहिँ एउटा शेर्पा दाई मात्रै बस्नुहुन्छ भनेदेखि उतापट्टि पकुवाल, हाम्रो पकुवाल बाजेको घरमा चाहिँ उहाँहरू बुढाबुढी दुईजना मात्रै बस्नुहुन्छ। मैले यो आज भिडियो बनाउनुको कारण के थियो भनेदेखि हैन, पकुवाल भनेपछि छेत्री बाहुनभित्र पर्छ। उहाँ पकुवाल भए पनि उहाँको घरमा चाहिँ यो बुद्धिस्टको लङदुर यो बार्दलीभरि टाँगिएको छ। खास किन टाँग्नु भयो त यो, यसको विशेषता के हो त भनेर चाहिँ नि म पकुवाल बाजेलाई सबै सोध्नेछु। तपाईँहरू यो भिडियो पुरा हेरिदिनु होला। पकुवाल बाजेसँगै उहाँको श्रीमती पनि हुनुहुन्छ, तर उहाँको श्रीमती भने घाइते हुनुहुन्छ। 3 वर्ष अगाडिदेखि नै उहाँ खाटबाट हल्का लडेर फ्र्याक्चर हुनुभएको छ। उहाँको एक साइडको खुट्टा चल्दैन, त्यस कारणले गर्दा पकुवाल बाजेले नै बाहिरभित्र गराउने गर्नुहुन्छ बोकेर। यो भिडियो पुरा हेर्नुहोला। फेरि नेक्स्ट भ्लगमा म शेर्पा दाईको घर लिएर आउनेछु। पकुवाल बाजेलाई म केही कुरा सोधिसकेपछि फेरि पकुवाल बाजे उहाँको श्रीमतीसँग केही कुराहरू सोधपुछ गर्नेछु।
यसो बुद्धि बनाइरहेको पर।
बाजेको नाम चाहिँ के पो हो रे साँच्ची?
हजुर,
तपाईँको नाम चाहिँ
मेरो
के पो हो? मैले बिर्सेँ तपाईँको नाम।
नाम टिका प्रसाद
टिका प्रसाद के हो अरे?
पोकुवा।
पकुवाल, टिका प्रसाद पकुवाल तपाईँको नाम। अनि पकुवाल भनेपछि त छेत्री बाहुनमा पऱ्यो होइन? पकुवाल भनेपछि छेत्री बाहुनमा पऱ्यो। तपाईँले अनि यहाँनिर टक्क आफ्नो घरमा सजाएर यहाँ बुद्धिस्टको यो ध्वजाहरू राख्नु भएको छ।
यो चाहिँ
खास कारण, विशेष कारण के हो त यो ध्वजा राख्नुको कारण?
यो लामाहरूको सम्पर्क, लामाहरूले चाहिँ यो 12 अक्षरको मन्त्र, अब यहाँ लामाहरूसित धेरै चिनोजानो छ क्या मेरो।
हजुर हजुर हजुर
अनि तिनीहरूले माया गर्छ मलाई, जहाँ भेटे पनि माया गर्छ। अनि यो अब हाम्रो चाहिँ यो तोरण भन्छ, तोरण भन्छ, उनीहरूको लन्दर भन्दो रहेछ।
हजुर, तोरणै भन्छ हामीले नि। त्यो तोरणै भन्छ होला कि के हो, धर्जी कि यो भन्छ यसलाई हामीलाई हाम्रो।
अनि उनीहरूले ल्याएर लगाइदिएको है क्या यो 12 अक्षरको मन्त्र भएको यो उनीहरूले आएर लगाइदिएको यो त
ए उनीहरू आएर लगाइदिएको हो? ए तपाईँ आफैले झुन्ड्याएको होइन, उनीहरूले दिएको होइन, उनीहरूले दियो,
उनीहरूले दिए लगाइदिएको,
उनीहरूले दिएको, उनीहरू खुद आएर लगाइदिएको, तपाईँ लगाउनु भएको होइन।
उनीहरूले लगाइदिएको। यो घरको संरक्षण हुन्छ, यता त्यता यस्ता भूत पिशाचहरू यस्ता केही कुराको भय आउँदैन, आगाको भय आउँदैन, बाघ भालु जङ्सी बाँदर यता त्यता भूत पिशाचको केही बाधा हुँदैन। यो हाम्रो यो 12 मन्त्रको चाहिँ यो लामा अक्षरको हो भनेर उनीहरूले मायाले लगाइदिएको क्या, मायाले
तपाईँले नै उस गरेर बोलाउनु भयो कि उनीहरू आफै आउने बेला चाहिँ?
उनीहरू आफै आएर लगाइदिएको, आफै आएर।
होइन, तपाईँले आउनु भन्ने थियो घरमा, घरमा आउनुहोस् लगाइदिनु भनेर
हजुर, होइन, यहाँ हाम्रो सुस्पा छेमातीमा बस्ने एउटा लामा पूर्वपहाडदेखि नै यहाँ हाम्रो चिन्ने जाना, यहाँ आएर मेरो घरमा बस्ने खाने यस्तो गर्थे। अनि उनैले हजुर,
लगाइदिनु भएको। राम्रो छ, मन परेर सोधेको क्या टक्क। तपाईँ त अब छेत्री बाहुनमा पर्नु पनि र पनि बुद्धिस्ट यो लामाहरूको राख्नु भएको छ, तोरणको राख्नु भएको छ।
हजुर, एउटा तोरणको हिसाबले एउटा केही पूजाआजा केही चाहिँ उ गरेर तपाईँ हाम्रो पनि एउटा तोरण लगाउँछौँ हो, त्यही त हो, यो त्यही त हो नि।
जे होस् तपाईँ सबै कुरोलाई समेट्ने खालको हुनुहुँदो रहेछ।
अनि हजुर, अनि मलाई रहर लागेर अनि यसो फुल पनि ल्याएर त्यहाँ हुँदा यसो रोपेको, मेरो भित्रको फोटा लिएर जानुहोस् न। यो चाहिँ रहर लागेर फुलहरू ल्याएर अनि म पनि यसो अब हरिभजन गाएर बस्दैछु। ल यो भित्र आउनु त, यस्तो बुढीलाई चाहिँ यहाँ रुँगेर बसिरहेको छु म। ए ल, सबै मेरो फोटो हाल्नुहोस्।
बजै आरामै हुनुहुन्छ?
ठिक भएन है तपाईँलाई? मलाई त चिन्नुहुन्न होला।
चिन मैले परको भाइ हो नि।
ऊ क्या पर ऊ क्या मैना भन्छन् नि, उहाँका श्रीमान।
ए तल
हजुर हजुर, त्यही त म यसो
त्यहीँ गफ गरेर बस्या म, त्यहीँ गफ गरेर
उसलाई मैले देखेकै थिएन,
पहिला पहिला देख्नु त भयो होला, याद भएन।
याद भएन,
म आइरहन्थेँ नि त यतातिर यसो घुम्नलाई।
याद भएन बाबा, याद भएन।
उहाँ बजैले चाहिँ मलाई चिन्नु हुँदो रहेछ। पहिला म यतातिर आउँथेँ, उहाँले मलाई त्यतिखेर राम्रोसँग चिन्नुहुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले बिर्सिसक्नु भएछ। उहाँ यसरी बिरामी भएको छ भन्ने मैले योभन्दा 3-4 वर्ष अगाडि सुनेको थिएँ, लगभग 3 वर्ष भयो होला। त्यसपछि म बाहिर गएँ, बाहिर गएर बाहिर भनेको चाहिँ आउट कन्ट्री पुगेर पनि आएँ। आउट कन्ट्री पुगेर म अहिले यहाँ नेपाल आइसकेको छु। नेपाल आएको नि लगभग 1-1.5 वर्ष भयो। 1-1.5 वर्षको अन्तरमा मलाई आज यो पकुवाल बाजेको घरतिर आउन मन लाग्यो, त्यही भएर यता म आएँ उहाँहरूलाई भेट्न भनेर। मैले पकुवाल बाजे भेटेँ सबभन्दा पहिला। त्यसपछि मैले पकुवाल बाजेलाई सोधेँ, आमा हाम्रो बजै कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, अनि ठिक भयो कि भएन भनेर। उहाँको हालत अहिले यस्तो रहेछ, उहाँलाई भित्र बाहिर बोकेर गर्नुपर्ने अवस्था रहेछ।
यो भजन सजन गाउने बस्ने।
त्यही भजन गाएर बस्थेँ। अहिले त बुढी सार्दै ठिकको छु, के गर्नु
अहिले चाहिँ गाउनुहुन्न आजभोलि चाहिँ?
अब, गाउनु त गाउँछु भन्दा पनि अब गइरहेको लाग्छ यता त्यता। यसो बेलुका बेलुका चाहिँ यसो धुपबाती गऱ्यो, एकछिन यसो हरिभजन गायो बस्यो। के गर्नु, अहिलेसम्म त बनाउँदैछु।
खानासाना चाहिँ तपाईँ बनाउनुहुन्छ? ल ल, म त बजै, हाम्रो बजै कता हराउनु भयो, पहिला पहिला त भेट हुन्थ्यो भनेर यसो आएको नि।
ए तपाईँलाई याद रहेछ, मलाई याद छैन,
तपाईँले बिर्सिनु भयो।
यहाँ मासतिर हामी बस्दा उहाँहरू आइराख्नुहुन्थ्यो।
बिर्सेँ मैले।
यहाँ माथिल्लोपट्टि उता फर्केको तपाईँहरूको पसलै थियो नि, गजेन्द्र आइरहन्थ्यो यहाँ।
पसलै थियो। ए उसले त यति खायो भने साह्रै छैन, अब के गर्नु, आएर खाने मान्छेलाई नदेऊ भन्नु भएन।
गजेन्द्र चाहिँ याद छ तपाईँलाई?
छ, याद छ।
याद छ है?
गजिनले त बिचरा यति भरि मलाई ल्याएर दिन्थ्यो, भाग लाउँथ्यो गजिने छोरो त। तपाईँलाई चाहिँ नदेखा बिर्सेँ मैले, बिर्सेँ।
बिर्सिनु भयो होला।
सबै त्यहाँ गोले गाउँको मान्छे सबै हाम्रो कैमा खाना हुन्थ्यो नि, अन्त थिएन। मैले सानो पसल गरिरहेको थिएँ। यसो त्यता किताब कापी कलम रक्सी सक्सी राख्थेँ त्यतिखेर। अनि सबै सबै उहिन्थ्यो, सबै उता गाउँ आफ्नो गाउँका उता यताका सबै।
यो नाम चाहिँ पो
मलाई चिन्नु भएन।
यो लालुमाईको छोरो रे, लालुमाई भाउजूको, यहाँको लालुमाई भाउजूको।
यो माइली बारीको।
हजुर हजुर।
लालमायाको।